nepalnews.com. News from Nepal as it happens.
नेकपा एमालेका स्थायी समिति सदस्य अमृत कुमार बोहराले दलहरूका उम्मेद्वार तथा कार्यकर्तामाथि माओवादीबाट भएका आक्रमणको दलहरूले संयुक्त रूपमा प्रतिवाद गर्नुपर्ने बताउनु भएको छ। धादिङ क्षेत्र नम्बर 3 का एमाले उम्मेद्वारमाथि चैत 12 गते भएको आक्रमणबारे जानकारी दिन बल्खु स्थित पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै बोहराले अन्य दलका नेता कार्यकर्तामाथि आक्रमण गर्ने माओवादीको क्रियाकलापलाई हताश मानसिकताको संज्ञा दिनुभयो।
त्यही हो, जतिखेर माओवादी जङ्गलमा बसेर गोला र बम बारुदको चाहिँ राजनीति गरिराखेको थियो, त्यसो भएको हुनाले हामीले यो सारा चिजको प्रतिवाद गर्ने र सामना गर्ने त्यो ताकत नेकपा एमाले राख्दैन भन्ने कुराहरू होइन। अहिले हाम्रा पङ्क्तिमा जति पनि यत्रो अब आक्रमणको शिकार भएका छन्, घाइते हुनुभएको छ, यसबाट हामी अत्यन्तै दुखित, अत्यन्तै क्षुब्ध, अत्यन्तै गम्भीर भएका छौँ। अब यसको सामना भनेर भनेको केवल नेकपा एमालेको मात्रै कुरा, यो त प्रवृत्ति हो। यो प्रवृत्ति आज नेकपा एमालेमाथि चाहिँ दोहोरिरहेको छ। यो सबै नेपाली काङ्ग्रेस लगायत सबै राजनीतिक पार्टीहरूमाथि आउन सक्छ।
सो पत्रकार सम्मेलनमा एमाले उम्मेद्वार तथा केन्द्रीय सदस्य राजेन्द्र पाण्डेले माओवादी उम्मेद्वार शालिग्राम जमरकटेलले आफूलाई मार्ने धम्की दिएको बताउनुभयो। साथै माओवादी उम्मेद्वार जमरकटेलले निर्वाचनमा बुथ कब्जा गर्न गाउँ गाउँमा वासियालाई तालिमको व्यवस्था गरेको एमाले नेता पाण्डेको दाबी थियो। उम्मेद्वारको सुरक्षा दिनु राज्यको दायित्व भएको उल्लेख गर्दै पाण्डेले ज्यानको बाजी राखेर भए पनि आफू चुनाव प्रचारका लागि आफ्नो क्षेत्रमा जाने जानकारी गराउनुभयो।
यो पटक संविधान सभाको उम्मेद्वार, निर्वाचनको उम्मेद्वार भएर हिँड्दा चाहिँ म सयौं मान्छे वरपर घेरा हालेर र सुरक्षा घेराभित्र बसेर मैले चुनाव प्रचार गर्न जानुपर्छ र जति बेला पनि मारिन सक्ने सम्भावना छ भने यो निर्वाचनको के अर्थ? प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, पार्टीका नेताहरू माधव नेपाल, प्रचण्ड, ल भन्नुहोस् तपाईँहरू।
चैत 12 गते धादिङको जीवनपुरमा आयोजित एमाले कार्यक्रममा माओवादी कार्यकर्ताले घेरा हाल्ने तथा आक्रमण गरेपछि प्रहरीले पाण्डे तथा एमाले कार्यकर्तालाई सुरक्षित रूपमा राजधानी ल्याएको थियो। Bureau report, nepalnews.com।